Media NPTV.
Media NPTV.
Get ready for a lot of fun and excitement.
मेरो ब्लड डोनेसन छ, म जाँदैछु।
देशमा विद्यमान मूल समस्याहरूको बारेमा साझा धारणा बनाउने उद्देश्यले प्रतिपक्षद्वारा आयोजित आजको बैठक, सत्तापक्ष र प्रतिपक्षको बैठक सौहार्दपूर्ण वातावरणमा चाहिँ छलफल भयो र यो मधेस आन्दोलन र नाकाबन्दीबाट सिर्जिएको परिस्थितिबारे साझा धारणा बनाउन आवश्यक छ भनेर छलफल हाम्रो अगाडि बढेको छ र फेरि आफ्नो ठाउँमा छलफल गरेर अर्को बैठक पनि छिटै बस्ने र राष्ट्रका मूल समस्याको बारेमा सबै पक्षको साझा धारणा बनाउनेतिर नै हाम्रो छलफल केन्द्रित।
कहिलेसम्म टुङ्गेला यो? अब किन छिटोभन्दा छिटो सहमति गर्नुपर्छ।
अब हामी सकेसम्म छिटो चाहिँ टुङ्ग्याउनेतिर हामी छौँ। अब हिजोबाट चाहिँ फेरि मधेसी मोर्चाको तर्फबाट आन्दोलनलाई अगाडि बढाउने भनिएको छ। यद्यपि मोर्चाका नेता साथीहरू पनि मैले हेर्दा चिन्तित देखेको छु। उहाँहरूले भनेको भन्दा बाहिर जान खोजेको जस्तो आन्दोलनमा जे घटना भएका छन्, औषधिको चाहिँ ल्याउने कुरालाई कुनै बाधा नपुर्याउने भन्ने उहाँहरूले निर्णय गर्नुभयो। तर हिजै अब औषधि बोकेको ट्रकमाथि प्रहार अथवा बिरामी बोकेको एम्बुलेन्समाथि प्रहार हुँदा मधेसी मोर्चाका साथीहरूलाई पनि एउटा चिन्ता भएकै मैले महसुस गरेको छु। छिटै यसलाई समाधान वार्ताद्वारै गर्ने।
सत्ता पक्ष र प्रमुख प्रतिपक्षले समस्याको समाधान अब कसरी गर्ने, जुन अहिले राजनीतिक रूपले केही विषयहरू सम्बोधन गर्नुपर्ने छ, नम्बर 1। नम्बर 2, अहिले जुन सिमानामा नाकाबन्दीको कारणले र बन्द हडताल आन्दोलनको कारणले, तराई मधेसको आन्दोलनको कारणले जुन अत्यन्तै असहज परिस्थिति उत्पन्न भएको छ, नेपाल पुरै नेपाल अस्तव्यस्त भएको छ, त्यो समस्यालाई कसरी समाधान गर्ने? दुईटा विषयमा सबभन्दा पहिले अब सत्ता पक्षको कुरा मात्र छैन, यो राष्ट्रिय समस्या बन्यो, देशकै समस्या बन्न गएको छ। कुनै तराई र मधेसको जनताको समस्या पनि मात्रै रहेन, यो सिङ्गो राष्ट्रकै समस्याको रूपमा जुन हाम्रो सामने देखा परेको छ। नेपाली कङ्ग्रेस, एमाले पार्टी, माओवादी पार्टी, पहिला तिनवटा ठुलो पार्टीकै बिचमा यो समस्यालाई कसरी समाधान गर्ने? मधेस र तराई र मधेस, म भन्दैछु, तराई र मधेसको मागलाई कसरी सम्बोधन गर्ने, त्यही हो सीमाङ्कन, त्यही हो अहिले विधेयक जो दुईटा विधेयक छ, समावेशी र समानता समानुपातिक प्रतिनिधित्वको विधेयक, निर्वाचन क्षेत्र सामान्य जनसङ्ख्याको आधारमा तयार पारिएको विधेयक,
सीमाङ्कनको कुरा हो नि विजयजी, त्यसको बारेमा
त्यो विधेयक अघि बढाउँछ सरकारले?
यी सबै बारेमा र मूलत जुन राज्यको सीमाङ्कनको, प्रदेशहरूको सीमाङ्कनको बारेमा जुन विवाद पहिलेदेखि नै, संविधान जारी हुनुभन्दा अगाडिदेखि नै जुन विवाद थियो, ती विवादलाई कसरी समाधान गर्ने, अब एकरूपता आउन जरुरी छ। काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पहिले ठुलो पार्टीले धारणा बनाउनु पर्यो। मधेस, तराई मधेस को आन्दोलन र मधेसी समुदाय र थारू समुदायको मागको बारेमा, इस्युको बारेमा, मुद्दाको बारेमा पहिले कमन धारणा बनाउनु पर्यो।
तर तपाईँले पनि त 8 बुँदे
त्यसो बनाउन काङ्ग्रेसले केही
तब
सम्झौता गर्नुभएको थियो नि त
प्रस्ताव ल्यायो आज?
पख्नुहोस्।
प्रचण्डसँग, केपी ओलीसँग, त्यो कार्यान्वयन भएन नि विजय कुमार कक्षादारजी।
त्यसकारण त मेरो फरक मत अहिले पनि छँदैछ, अहिले पनि मेरो फरक मत छँदैछ कि के अरे जुन समस्या पहिला जारी हुनुभन्दा अगाडि थियो, अहिले पनि त्यो देखा परेको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा त मेरो अघिदेखि नै फरक दृष्टिकोण छँदैछ, प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि।
सम्बोधन भएन भने के गर्नुहुन्छ तपाईँ?
अब त्यो पछि कुरा हो। अहिले
कङ्ग्रेसले केही समान धारणा बनाउन केही
सरकारमा रहनुहुन्छ कि
समस्याको अहिले त्यो वाहियात कुरा त
प्रस्ताव ल्यायो?
सरकारमा रहनुहुन्छ कि बाहिर?
कङ्ग्रेसले के प्रस्ताव ल्यायो आज, त्यो बताइदिनु न।
त्यो तुच्छ सानो कुरा हो, त्यस्तो कुरामा तपाईँ नजानुहोस्। यहाँ समस्या कहाँ छ त्यसमा गर्नुहोस्।
कङ्ग्रेसले केही प्रस्ताव ल्यायो आज?
त्यसकारण चाहिँ सरकार त रहन्छ नि, सरकार हिजो थिएन, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थिएन हिजो। अहिले 3 महिना बन्द भयो, बन्दको कुरा हो र 2 महिना अगाडि कसको सरकार थियो? नेपाली कङ्ग्रेस सरकार थिएन। त्यसकारण सरकारको कुरा होइन यो।
यो कुरा के हो भने सरकारको कुरा होइन, त्यो काङ्ग्रेसलाई सोध्नुहोस् न।
आज काङ्ग्रेसले बैठक किन बोलाएको रहेछ? समान धारणा बनाउन केही प्रस्ताव ल्यायो?
त्यसकारण यो कुरा के हो भने सरकारमा रहने या नरहने, सरकारमा रहेपछि एक किसिमको धारणा बनाउने, सरकारभन्दा बाहिर गएपछि अर्को धारणा बनाउने, त्यो हुँदैन। म हिजो प्रतिपक्षमा हुँदा पनि एउटै धारणा थियो, राजनीतिक रूपले समस्याको समाधान गर्नुपर्छ, र अहिले सरकारमा हुँदा पनि मेरो त्यही धारणा छ। त्यसै कारण मैले 8 बुँदे सहमति असोज 23 गते ए माओवादी पार्टी प्रचण्डजी र एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग हाम्रो पार्टीको लोकतान्त्रिक फोरम पार्टीको 8 बुँदे सहमति भएको छ। यसलाई राजनीतिक रूपले समस्याको समाधान गर्नुपर्छ, अर्को उपाय छैन। सरकारमा बसे पनि नबसे पनि, बाहिर रहे पनि भित्र गए पनि त्यो त
त्यसो भए त त्यो सहमति कार्यान्वयन गर्यो भने अब कोहीसँग वार्ता गर्नै पर्ने।
होइन, त्यो त सहमति त गर्नै पर्छ नि। सहमति के अरे पहिला आफ्नोमा सबैको।
हाम्रो
त्यो क्यामेरा
केन्द्रीय कार्य समितिको बैठक र हिजो पनि पदाधिकारीहरू सहित जुन बैठक बस्यौँ र त्यसले गरेको निर्णय अनुसार हामीले मुलुकको यो समस्या वास्तवमा साझा समस्या पनि हो, यसलाई समाधान गर्न हामीले अग्रसरता लिनुपर्दछ। अब खास गरी सरकारमा बसेको र सरकारको नेतृत्व गरिरहेको पार्टी प्रधानमन्त्रीजी सहितले जसरी अग्रसरता लिनुपर्दथ्यो लिन सकेको देखिएन। त्यस कारणले पनि अब यो समस्याको समाधानका निमित्त नेपाली काङ्ग्रेसले सबै पार्टीहरूसित, सबै पक्षसित, सम्बद्ध अन्य पक्षसित पनि अब वार्ता र संवादबाट यसको समाधान खोज्नुपर्छ र यसको पहल लिनुपर्छ भन्ने क्रममै आज हामीले सत्तापक्षीय पार्टीहरूलाई बोलाएका थियौँ र सत्ता पक्षलाई बोलाएका थियौँ। त्यसमा नेकपा एमाले, नेकपा ए माओवादी, राप्रपा, राप्रपा नेपाल र विजय गजदारजीको फोरम लोकतान्त्रिक उहाँहरूको प्रतिनिधित्व रह्यो। तर आउने सहमति भएको थियो, प्रधानमन्त्रीजी आज आउनु भएन। हामी आज पनि यो हाम्रो विषय राख्यौँ, प्रधानमन्त्रीजी आउनु पर्दथ्यो र उहाँको पहल देखिने गरी उहाँले पहल गर्नुपर्दथ्यो, त्यसको अभाव छ अझै पनि।
उसो प्रधानमन्त्रीले पहल नगरेको निष्कर्ष काङ्ग्रेसले निकाल्यो
हामीले यसरी हामीले आज आफ्नो कुरा राख्यौँ यसरी, र फेरि हाम्रो आफ्नो कुरा यो पनि थप राख्यौँ के भने यसको पहलको सुरुवात जे विषय हामीले मधेस आन्दोलनसित भएका सहमतिहरू र मधेस आन्दोलनसित जोडिएका विषयहरू र आदिवासी जनजाति मधेस दलित महिलाहरूको जो विषय संविधान जारी गर्ने बेला सहमति भइसकेका विषय, फेरि अहिलेका तीन दलको बीचको सहमति भइसकेका विषय थियो, यसलाई समेत अगाडि बढाउने काम भएन।
होइन? तपाईँहरूको बैठकको निष्कर्ष भने
त्यसकारण हाम्रो भनाइरह्यो आज पनि त्यसलाई हामीले अगाडि बढायौँ भने सहमति भएका विषयहरू त किनारा लाग्दै जान्छन्, यो निकास त सुरुवात हुन थाल्छ र यो पनि संसदभित्रै यसको सुरुवात गर्नुपर्दछ। बाहिरभन्दा पनि धेरै जस्ता विषयहरू संसदभित्र हामीले समाधान खोज्यौँ भने आज मधेसवादी दलहरूको प्रतिनिधित्व पनि त मधेसवादी सांसदहरू आज आएका छन् नि संसदभित्र, यसमा उहाँहरूको पनि त पहल हुन्छ, यसलाई समाधानको एउटा टुङ्गो लाग्छ, अर्को समाधानको विषय पनि प्रवेश गर्छ, संसदभित्र पनि प्रवेश गर्छ, बाहिर पनि गरौँला। संसदभित्र पार्टीहरूको बिचको संयन्त्र बनाउनु पर्ने हो भने त्यो गरौँला, बाहिर गर्नु पर्ने त्यसको लागि फेरि जुटौँला। त्यसकारण यो निकास खोज्ने काममै सरकारले अहिले किन रोकेर राख्यो त यो संशोधन प्रस्ताव, यसलाई छलफलमा किन नल्याउने भनेर हामीले हाम्रो विषय राखेका छौँ। आज
आज
सरकारको
पनि राख्यौँ।
तपाईँहरूको आजको के थियो?
धारणा के आयो?
तपाईँहरूको बैठकको मूल एजेन्डा के हो?
कानुन मन्त्रीको धारणा केही आयो?
आजको भनाइ पनि एकदम यही थियो र उहाँहरू पनि यो विषयलाई अझ टुङ्गो पुर्याउन तपाईँहरू सत्ता पक्षबाट ल्याउनुहोस्, यो विधेयक छलफल ल्याउनुहोस्, हामीले त्यो स्पष्ट भन्यौँ आज पनि।
सरकारले के भनेको त्यतिखेर?
र उहाँहरू यसका निमित्त हामी तयार छौँ, तर मधेसवादी दलहरूसित पनि कुरा गर्नुपर्छ भने अहिलेसम्म के गर्नुभयो त त्यसो भए? र हामी त अझ आज यो चरणमा गऱ्यौँ, हामी सम्बद्ध पक्ष भनेको मधेसबाट प्रतिनिधित्व गर्ने हाम्रो दलका सांसदहरू, मधेसबाट प्रतिनिधित्व गर्ने अन्य दलका सांसदहरू, उनीहरूसित पनि हामी अब वार्तालाई अगाडि बढाइरहेका छौँ, समाधानका निमित्त उहाँहरूको नि सल्लाह सुझाव खोजिरहेका छौँ। तपाईँहरूले यसको यो अग्रसरताको यो पहल जुन गर्नुपर्थ्यो त्यसको अभाव देख्यौँ हामीले, यो हाम्रो विषयहरू हामीले राख्यौँ आज, यसकै लागि उहाँहरूलाई बोलाएको हो। र फेरि अन्य विषयहरूका निमित्त पनि हामी समाधानका निमित्त तयार छौँ। हामी प्रतिपक्षलाई यसबारेमा राजनीतिक रूपमा पनि यसको समाधान खोजिनुपर्छ, हामी तयार छौँ। तर सहमति भएका विषय अगाडि बढाउँ। हामीले आजको विषय एउटा यो नै हो।
आजको बैठकमा भनेपछि तपाईँहरूले केही अनि यो भूकम्प लागि पनि आयो।
र दोस्रो विषय हामीले आज राख्यौँ, भूकम्प को यो जुन ध्वस्त संरचनाहरूको पुनर्निर्माण गर्ने प्राधिकरण यति महत्त्वपूर्ण छ, देशी विदेशीको सरोकारको विषय हो। हाम्रो जनता जो आज चिसोमा कठिङ्ग्रे बस्नुपर्ने अवस्था छ, यसप्रति तपाईँहरू यति उदासीन हुनुभयो, यो बिल्कुल गलत भएको छ। यसलाई तत्काल छलफलमा ल्याएर टुङ्ग्याउनु पर्दछ। हामीले हाम्रो आग्रह, हाम्रो भनाइ फोर्सफुली राख्यौँ, यो कुरो राख्नुपर्दछ। तपाईँहरूले यसमा पनि उदासीन हुनुभयो भने तपाईँहरूको जवाबदेहिता जनताको प्रति र यो मुलुकको अहिलेको अवस्थाका प्रति तपाईँहरू संवेदनशील जति हुनुपर्थ्यो हुन सक्नुभएको छैन। हाम्रो भनाइ आज पनि रह्यो र उहाँहरूको नि भनाइ अब ठिक छ, यो स्वागतयोग्य भयो। नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर पनि मुलुकको समस्याको समाधानमा अग्रसरता लिनु र पहिलो पटक सत्ता पक्षलाई नै बोलाएर कुरा गर्नु स्वागतयोग्य हो, ठिक हो भनेर उहाँले पनि यसलाई सकारात्मक रूपमा लिनुभयो र स्वागत नै गर्नुभएको छ। आज प्रधानमन्त्री आउनु भएन, उहाँले सरकारका विषय पनि केही कुरा राख्नु पर्दथ्यो। हामीले यो विधेयकहरूको मात्र कुरा गरेनौँ। यसबाहेक अहिले जसरी विगतको सरकारले गरेका नियुक्तिहरू एकपछि अर्को बदर गर्दै गइएको छ र त्यसले सरकार र प्रतिपक्षको बीचको एउटा सम्बन्धलाई यसले प्रिय बनाउँदैन। त्यस कारणले पनि यस्ता गतिविधि रोक्नुहोस् हामीले आग्रह गऱ्यौँ। त्यसको सँगसँगै राष्ट्र ब्याङ्कको गभर्नर जस्तो चेयरको त्यो कार्यकक्षलाई आज तालाबन्दी गरिदिने, घेराबन्दी गरिदिने, यो असहिष्णुता आज हामी अरूलाई तालाबन्दी, घेराबन्दी र नाकाबन्दी गरेको दोष लगाउने, सरकारमा बसेको पार्टीको भातृ संस्था आफै आफ्नो केन्द्रीय ब्याङ्कको सम्पूर्ण गतिविधिहरू बन्द गर्ने गरी तालाबन्दी र घेराबन्दीमा गर्ने विषय एउटै सरहको हुँदैन। यस किसिमको व्यवहार तत्काल रोक्नुहोस् र एउटा सहिष्णु वातावरण बनाउन सरकार तयार होस्। हामीले यो कुरो पनि आज राख्यौँ र उहाँहरूले यसलाई प्रधानमन्त्री स्वयं हुनु भएन, तर हामी यसलाई करेक्सन गर्न सकिन्छ भन्ने ढङ्गले उहाँले बोल्नु भएको छ। अब व्यवहारमा हामीले हेर्नु बाँकी छ। हामीले यो आज चरणमा अब हाम्रो अहिले तत्कालै मधेसबाट प्रतिनिधित्व गर्ने सभासद सांसदहरूसितको अहिलेको छलफल र उहाँहरूको पनि सल्लाह हामीले लिन्छौँ। त्यसपछि अब मधेसवादी दलहरू र आन्दोलनरत दलहरूसितको पनि हाम्रो वार्ता संवाद अगाडि जान्छ। त्यसपछि हामी एउटा समग्रमा निकासका निमित्त कुनै बाटो पहेल्याउने हाम्रो प्रयास अहिले जारी छ।
ठोस प्रस्ताव तपाईँहरू ठोस प्रस्ताव बनाउनुहुन्छ उसो भए मधेसको बारेमा?
अवश्य पनि बनाउँछौँ, यो साझा प्रस्तावै बनाउनु।